ब्रह्मर्षि पितामहमा प्रति आभार व्यक्त गर्दै एकार्ट टोले र रोशन दाहालजीलाई पनि हार्दिक कृतज्ञता व्यक्त गर्दछु। म अब सिधै विषयतिर आएँ, the power of now, वर्तमानको शक्ति। हिजो हामीले आन्तरिक सफाई कसरी गर्ने भनेर सिकाउनु भएको अभ्यासमा गयौँ र भित्र आफूले कुनै पनि डिसिजन नगर्दाखेरि दोधारे प्रवृत्तिले हामीलाई कसरी हानि पुर्याउँदो रहेछ, हामी यता न उताको भएर चाहिँ हामी फेरि वर्तमानमा आएर पनि हामी फेरि भूत र भविष्यमा जान सक्छौँ भन्ने कुरा हिजो हामीले बतायौँ। अब आज चाहिँ यहाँ केही प्रश्न राख्नुभएको छ एकार्ट टोलेले, लेखकले। हामीले नकारात्मकतालाई कसरी त्याग गर्छौँ भन्ने प्रश्नमा उहाँले फेरि अर्को प्रश्न दिनुभयो, तपाईँको के सुझाव छ? यसमा उहाँ एन्सर दिनुहुन्छ, नकारात्मकको त्याग गरेर। अब अरू उहाँले आफ्नो भन्दै जानुभयो, हातमा आगोको फिलुङ्गो छ भने तपाईँ त्यसलाई कसरी छाड्नुहुन्छ? कुनै काम नलाग्ने भारीलाई तपाईँ कसरी टाउकोबाट निकालेर भुइँमा राख्नुहुन्छ? अब दुःखबाट अझै पीडित हुन चाहन्न र अबदेखि बेकारको बोझ बोक्न चाहन्न भनेर बुझेपछि तपाईँले नकारात्मकतालाई गहिरो अचेतना, सरी, नकारात्मकतालाई आफै छाड्नुहुनेछ। भनाइको मतलब आगोको फिलुङ्गो केही गरी हातमा आइहाल्यो भने हामी कहाँ फालौँ, कसरी फालौँ सोध्छौँ र एक्कासी झरिहाल्छ नि। अथवा यो फोहोर छ भन्ने थाहा पाइसकेपछि हामी त्यो एक त टाउकोमै उठाउँदैनौँ, टाउकोमा आइसक्यो कसैले हालिदियो भने पनि त्यो त अनायास फालिहालिन्छ नि, आफै छाड्नु हुनेछ भनेर भन्नुभयो। यसको मतलब के भने मलाई यसले हानि छ, भूत र भविष्यले हानि छ, म बिग्रिन लागेँ, म नराम्रो लतमा लागेँ, मैले अब चाहिँ आफ्नो चेतनाद्वारा यसलाई रियलाइज गर्नुपर्छ भनेर त भनिसक्नुभयो। त्यस कारणले यो त स्वतः तपाईँ ज्ञानी मान्छे, चेतनशील मान्छे आफै छाडिहाल्नुहुन्छ नि यति बुझेपछि त भनेर एउटा प्रेम भावले उहाँले यो सुझाव हामीलाई गर्नुभएको छ। त्यसपछि उहाँ भन्नुहुन्छ, गहिरो अचेतना या प्रियजनको वियोग यस्तै अन्य गहिरो पीडा लगायतका सङ्ग्रहित दुःखलाई तपाईँले आफ्नो स्वीकारोक्तिको प्रकाशद्वारा सजगतामा रूपान्तरण गर्नु आवश्यक छ। अब कुनै गहिरो पीडा नहुने होइन, हामी मान्छे हौँ, आफ्नो परिवारजन कोही गुमाउनु परेको स्थिति होला, यस्तै खालका बिछोडका, वियोगका, कोही बाहिर गएको केही केही त्यस्तै पर्ला। तर यसलाई चाहिँ हामीले के त स्वीकार भावले, स्वीकारोक्तिले, जस्तो कसैलाई कोही दिवंगतै हुनुभयो भने पनि सत र असत छुट्याउन सक्नु पर्यो, किनभने हामी जन्मेकै मृत्युको लागि हो भनेर त्यसलाई चाहिँ स्वीकार गर्न सिक्नु पर्यो भन्नुहुन्छ। अनि अर्कातर्फ तपाईँले नकारात्मकताको कुनै आवश्यकता छैन भनेर जानिसकेपछि आफू परावर्तन गर्ने माध्यम मात्रै होइन भनेर बुझिसकेपछि या आफूसँग छनौट गर्ने सामर्थ्य छ भन्ने ज्ञान भइसकेपछि अचेतनाका कैयौँ बानीलाई सजिलै छाड्न सक्नुहुन्छ। त्यसबेला तपाईँ वर्तमानको शक्तिमा प्रवेश गर्न सक्षम बन्नुहुन्छ। नकारात्मकतालाई हटाउने तपाईँसँग योभन्दा अन्य कुनै उपाय छैन। अब उहाँले के भन्नुभयो भने अब हामी सक्षम भइसक्यौँ, हामीले आफूभित्र यस्तो शक्ति छ जुन कुरा चाहिँ हामीले यो गर्दिनँ यो गर्छु भन्दाखेरि हामी आफै डिसिजन गर्न सक्छौँ। भनेपछि हामीले इनर भोइस सुन्नु पर्यो, हामीले अन्तर्भित्र भावमा गएर यसलाई चाहिँ यो राइट हो यो रङ हो भनेर आफूलाई बुझिसकेपछि यो तपाईँलाई त्यति गाह्रो छैन, किनभने यो ज्ञान भन्ने कुरा उही अन्धकारमा प्रकाश गरे जस्तै वर्तमानमा बस्न थालेपछि यस्ता सबै समस्याहरू तपाईँ सजिलै सफा गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने आशय छ। अलि अघि तपाईँले केही संवेगलाई नकारात्मक भन्नुभएको थियो। यस अवस्थामा के तपाईँ राम्रो नराम्रो माथि एउटा मानसिक ध्रुवको रचना गरिरहनु भएको त छैन? अनि एन्सर आफै दिनुहुन्छ, छैन। तपाईँको मनले वर्तमान क्षण नराम्रो छ भन्ने धारणा बनाएको थियो, बरु यही समयमा ध्रुवको रचना भएको थियो। यस्तो धारणाले नै नकारात्मक संवेगहरूको रचना गर्यो। जुन बेला म नकारात्मक सोचमा थिएँ, त्यो भावमा थिएँ, ठिक त्यो बेला चाहिँ त्यो ध्रुवले अथवा ध्रुव भनेको एउटा विपरीत दिशा भन्ने बुझेँ मैले यहाँ, तपाईँको विचार विपरीत दिशातिर गयो। तर अब जब म सकारात्मकमा आइसकेँ भने नकारात्मक संवेगको रचना गर्थ्यो त्यतिखेर, त्यसैले भूतकालमा गइसकेको भए मानसिक स्तरबाट गरेको कुरा, त्यो त मेरो मनभित्रको कुरा हो। मैले क्लेम यहाँ के भन्नुभएको छ भने मानसिक ध्रुवको रचना आफ्नै मनबाट, आफ्नै सोचबाट, आफ्नो दिमागले गरेको हुनाले आफूले रियलाइज गरिसकेपछि त्यसलाई त स्वीकारोक्तिमा गयो त भनेर हामीलाई सम्झाउनुहुन्छ। केही संवेगलाई नकारात्मक भन्नुहुन्छ भने तपाईँ यस्ता संवेग हुनु हुँदैन भनिरहनु भएको त छैन? अब स्पन्दन भनेको पोजिटिभ भन्ने भावमा लेखी आएको छ भने संवेग भनेको नकारात्मक भाव भन्ने हामीले बुझिसक्यौँ। अब यो चाहिँ नकारात्मक भन्ने बुझिसकेपछि अब यतातिर जानुहुन्न भनेर हामी भित्रैबाट चाहिँ यो कुरालाई स्वीकारिरहेका छौँ है, जान्दा नजान्दै भन्ने कुरा आयो। अब उहाँले यसैलाई के भन्नुभएको छ भने भनिरहनु भएको त छैन भनेर प्रश्न गर्नुभयो। मेरो बुझाइमा त जति पनि भाव उठिरहेका छन् तिनलाई नराम्रो मान्नु अथवा ती हामीमा हुनु हुँदैन भन्नुको सट्टा हरेक भाव एवं संवेगलाई आउन दिनुपर्छ। जसरी हामीले ध्यान गर्दाखेरि नराम्रा विचार, नराम्रा भाव त्यस्तो आयो भने एउटा फोहोर पानी भएको गिलास अथवा फोहोर गिलासमा पानी हालेर खान सकिँदैन। त्यस कारणले त्यसलाई फाल्नुपर्छ, फेरि राम्रो पानीले पखाल्नुपर्छ अनि खानुपर्छ भने जस्तै ती संवेगहरूलाई हामीले हामी भित्रबाट फाल्न सकेनौँ भने भित्र राम्रो कहाँ हाल्ने त? त्यसैले यस्ता कुरालाई आउन दिनुपर्छ। हामीलाई ध्यानमा कति कुराहरू आउँछ, त्यसलाई डिलिट गर्दै डिलिट गर्दै अन्तर्हृदयबाट ल यो मेरो विकार म भित्र रहेछ, म अब फालिसक्छु, म फलानालाई एक्सक्युज दिन्छु, क्षमा दिन्छु, अथवा मैले कसैमाथि गल्ती गरेको कुरा मैले रियलाइज गरेँ, संवेगको रूपमा अहिले आयो मलाई त्यो भने मैले अन्तरात्माबाट उहाँसँग माफी मागेँ भने उहाँको आत्मालाई आह्वान गरेर आफ्नो सामनेमा राखेर ध्यान गराउन सक्छु अथवा माफ माग्न सक्छु भने यो त आउन दिनुपर्छ भनेर भन्नुभयो। यस अर्थमा अप्रसन्न हुनु, चिडचिडाहट हुनु, क्रोधित हुनु अथवा जति भाव आउँछन् ती सबै ठिक छन्। अन्यथा हामी अन्तर्द्वन्द्व अथवा अस्वीकारको भुमरीमा फस्नेछौँ। यसै बीच जुन अवस्थामा छन् त्यस्तै ठिक छन्। यसै सबै चिज जुन अवस्थामा छन् त्यस्तै ठिक छन्। अब कतिपय कुरा के हुन्छ भने हामीले स्वीकार मात्रै नगरेको कारणबाट त्यो अप्ठ्यारो भइरहेको छ। किनभने त्यहाँ स्वीकार भाव गर्नु पर्यो र आफूभित्रबाट आएका आफ्नो सोचले, आफ्नो दिमागले बनाएका विकारहरूलाई चाहिँ हामीले भित्रबाट डिलिट गर्दै डिलिट गर्दै जानु पर्यो। त्यसैले उहाँले चाहिँ सबै चिजलाई यथास्थानमा अरूको विषयमा हामीले स्वीकार भावमा आउनु पर्यो। बिल्कुलै सही कुरा गर्नुभयो। कुनै मानसिक प्रवृत्ति, संवेग अथवा प्रतिक्रिया निस्कँदा त्यसलाई स्वीकार गर्नुहोस्। त्यसबेला तपाईँ छनौट गर्नका लागि निर्णयकर्ता हुनुहुन्न थियो। किन यसमा द्रष्टा भावमा बस्नु पर्यो हामी, हैन? यो कुनै धारणा या समीक्षा होइन, यो यथार्थ हो। यदि आफूसँग एउटा मात्रै विकल्प छ भन्ने लाग्छ भने त्यसबेला तपाईँ पीडा छान्नुहुन्छ कि आनन्द, हैन? सहजता छान्नुहुन्छ या असहजता, शान्ति छान्नुहुन्छ या द्वन्द्व, अथवा तपाईँको सुख समृद्धिलाई स्वाभाविक स्थितिबाट टाढा पुर्याइदिने विचार या संवेग छान्नुहुन्छ। सामान्य अर्थमा नराम्रो भनिने कुनै संवेगलाई म नकारात्मक भन्छु। यसको तात्पर्य तपाईँले त्यस्तो गर्नु हुँदैन थियो भन्ने होइन। पेटमा भयानक पीडा हुनु नराम्रोको सरल उदाहरण हो। अब यहाँ कुरा घुमाएर उहाँले के भन्नुहुन्छ भने कुनै यस्तो सिचुएसन छ, उसले कुनै कुरा हावादारी गरिदियो। अहिले राजनैतिक कुरा बाटो बाटोमा, घर घरमा, कोठा कोठामा, व्यक्ति व्यक्तिका चल्छन्। अब त्यसमा आर्गुमेन्ट गरेर नकारात्मकता फैलाउनु भन्दा मलाई नगर्दा हानि छ, के अरे फाइदा छ भने म त्यो टेन्सन पीडा किन लिने, म आनन्द छान्ने मैले, होइन? कसैले चाहिँ कुनै कुरामा चाहिँ मैले स्वीकार गरेर अथवा वास्तै नगरेर बसिदिँदाखेरि मलाई सहजता छ भने त्यहाँ डिस्कस गरेर असहजता मैले किन निकाल्ने? मलाई त आफूलाई पो शान्ति चाहियो त। अब कसैलाई तिमीले यस्तो कुरा भने यो यस्तो भनेर अब राजनीतिकै कुरा लिएर डिस्कस गर्न थाल्यो भने त्यहाँ शान्ति आउनुको सट्टा अशान्ति, द्वन्द्व आउँछ। द्वन्द्व किन खोज्ने? कि त म त्यहाँबाट जुरुक्क उठेर अर्को ठाउँमा जाने, होइन भने मान्छेको हामीले थाहा पाइसक्यौँ कि हरेक आत्माको लेभल हुन्छ। हाम्रो घरमा 7 जना परिवार छन् भने 7 जनाको आत्माको लेभल 7वटा होला, होइन? त्यस कारणले बिचरा भनेर छाडिदिए पनि भयो, अथवा त्यो भन्नु पनि काम छैन। द्वन्द्व हुने स्थिति आयो भने शान्ति छानिदिने। केही कुरा भन्दा आफैलाई पनि पीडा फिल हुन्छ भने आफू आनन्द चोइस गर्ने, चुप लागेर हिँड्ने। त्यस कारणले यो कुरालाई बुझिसकेपछि हामीले चाहिँ सामान्य अर्थमा राम्रो भनिने कुनै पनि संवेग, नराम्रो भनिने कुनै पनि संवेगलाई चाहिँ हामीले आफूले नकारात्मक भन्न आवश्यक छैन। त्यसमा चाहिँ हामीले आफूले भित्रबाट यो नकारात्मक कुरा हो भन्ने भएपछि आफू त्यसबाट बाहिरिने। यसको तात्पर्य तपाईँले यस्तो हुनु हुँदैन, गर्नु हुँदैन थियो भन्ने होइन। अब तपाईँले किन यस्तो गरे त, त्यो त गल्ती भन्दै थियो नि, त्यहाँ भन्ने भए हुन्थ्यो नि भनेर कसैले हामीलाई उकास्न पनि सक्छ। अब कसैले यति गर्दा गर्दै पनि कसैले अब हामीले भनेको, हामीले यो यति ज्ञान हामीले पाएर पनि हामी यो साधनामा लाग्दैनौँ भने, मैले खानु नहुने यो खाँदा मलाई पेट दुख्छ भन्ने थाहा पाइ पाइ मैले खान्छु भने मलाई पेट दुख्छ त, त्यो स्वाभाविक कुरा हो। यसलाई सरल किसिमले लिनु पर्यो, यसलाई स्वीकार गर्न सक्नु पर्यो भन्ने चाहिँ मैले यसमा यो बुझेँ। किनभने लेखकले यति घुमाएर, यति अर्थ लगाएर हरेक स्टेज लेभलको मान्छेलाई बुझाइराख्नु भएको छ भने अब मैले खानु नहुने कुरा, मलाई जे खाँदा पेट दुख्छ, जिब्रोको स्वादको लागि मलाई खानै पर्छ, ठिकै छ मैले खाएँ, मलाई पेट दुख्छ, यो चाहिँ सामान्य उदाहरण हो। यसलाई चाहिँ हामीले यसलाई सरल भावले लिनुपर्छ हो जस्तो मलाई लाग्यो। केवल 20औं शताब्दीमा मनुष्यबाट लगभग 10 करोडभन्दा बढी व्यक्तिहरूको हत्या भयो। यसलाई कसरी सम्भव भयो? यसलाई कसरी सम्भव भयो प्रश्न गर्नुहुन्छ। मनुष्यले एक अर्कामाथि यति धेरै दुःख थोपर्छन् जसको तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। यसमा सामाजिक, भावनात्मक, शारीरिक हिंसक यातनाहरू समावेश गरिएका छैनन्। यति मात्र होइन, निर्दयता एक अर्कामाथि तथा अन्य सचेत जीवहरूमाथि दैनिक क्रूरता अपराधको पनि हिसाब किताब छैन। मनुष्यले यस्तो काम के ऊ आफ्नो स्वाभाविक आनन्दसँग जोडिएको भएर गर्छ भन्दा यहाँ प्रश्न गर्नुभयो। अब त्यो मान्छेलाई त्यो गर्दा आनन्द लागेर गरेको हो त? हैन, एउटा व्यक्तिले कति मान्छेलाई चाहिँ अपराध गर्छ, त्यसको पछि के रहस्य छ? यो चाहिँ उहाँले तल खोल्नु भएको छ, जसलाई म भन्छु उसलाई आनन्द लागेर गरेको होइन, यो बिल्कुलै होइन, स्वाभाविक आनन्दसँग जोडिएको भएर गर्छ भनेर प्रश्न गर्नुभएको छ। त्यसमा एन्सर दिनुहुन्छ, बिल्कुलै होइन, केवल गहिरो नकारात्मक स्थितिमा भएका मानिसहरूले भित्री भावको परावर्तनका रूपमा यस्तो अवस्था सृजना गर्छन्। उनीहरूले नराम्रोलाई समातेर बसेका हुन्छन्। उनीहरू आफूलाई पोषित गरिरहेको पृथ्वीकै विनाशमा जुट्छन्। जोबाट उनीहरू आश्रित छन्, पोषित छन्, उनीहरूकै विनाश गर्न पनि उनीहरू पछि पर्दैनन्। यो अविश्वसनीय र क्रूर कटु सत्य हो। मनुष्य एउटा खतरनाक पागल र रोगग्रस्त प्रजाति हो। मैले भनिरहेको कुरा कुनै साधारण या समीक्षा होइन, यो सत्य हो। सायद म अब यहाँ एक दुईटा सत्य घटनाहरू भन्छु र हजुरहरूले यो कुरा बुझ्नुहुन्छ। मान्छेलाई आनन्द आएर क्रूर हुँदैन, उसले त्यसबाट आनन्द भन्दा पनि उसले भोगेका पीडाहरूलाई उसले सङ्ग्रहित गरेर सम्हालेर राखेका विकारहरूलाई उसले विस्फोटको रूपमा बाहिर निकाल्दाखेरि धेरै ठुलो हानि र क्षति हुन्छ। यो कुरालाई अहिले रिसर्च पनि भइसकेको कुरा हो र मैले मेरो किताबमा पनि यो सायद केही लेखेको छु कि जस्तो पनि लागिरहेछ, बिर्सेँ, धेरै भइसक्यो। तर यो के हो भन्दाखेरि जस्तो अङ्गुलीमाल, अङ्गुलीमाल सट्ट हेर्दाखेरि हामी बाहिरी आँखाले कस्तो अपराधी, कस्तो बदमास, कस्तो के भन्छौँ, तर वास्तवमा उसको जीवनी भगवान साई बाबाले दिनुभएको छ। मैले यो पढेको छु। अङ्गुलीमाल एउटा आध्यात्मिक ब्राह्मण कुलका बालक हुन्। उनी साह्रै सानैदेखि साह्रै तीक्ष्ण बुद्धिका, साह्रै चलाख र एकदम हुनहार बच्चा हुन्। त्यतिखेर 5-6 वर्ष कतिको भएपछि गुरुकुलमा गएर पढाउने चलन हुनाले उनको परिवारले उनलाई गुरुकुलमा लग्यो। घरैदेखि एउटा राम्रो संस्कार सिकेका बालक हुनाले गुरुकुलमा गएर पनि उनी एकदम संस्कारी, एकदम असल, एकदम राम्रा भए। अनि यो क्रम हुँदै जाँदा एकचोटि सिकाएको कुरा उनलाई एकदम आउने, अरूलाई नआउने। त्यो त्यहाँ चाहिँ ऊभन्दा ठुल्ठुला 3-4 जना केटाहरू थिए। अनि धेरै अगाडिदेखि नै उनीप्रति उनीहरू भित्रभित्रै ईर्ष्या गर्थे। उनीहरू एकजुट भएर 4 जना जति एक ठाउँमा भएर हाम्रो बोलबाला थियो, यहाँ हामी थियौँ, यो बिस्तारै यो अगाडि बढ्न थाल्यो भनेर उनीहरूले आफूमाथि जाल बुन्दै गए। नभन्दै अलिक पछि गएपछि अङ्गुलीमालको, उनको नाम चाहिँ सामान्य नाम छ, माधव, मोहन, यस्तै एउटा नर्मल नाम छ अङ्गुलीमालको। र उनी ठुला हुँदै गए। गुरुकुलमा पनि जे काम गर्नुपर्छ अगाडि बढ्ने, कसैले गुरुले तिमी भन भन् भएन र मासमा प्रश्न उठाउनु हो भने उनले मात्रै पहिला एन्सर दिइहाल्थे। अब गुरुले व्यक्ति तोकेर अब तिमी भन त यो एन्सर भन्नु पर्थ्यो। उनी त्यति तीक्ष्ण थिए। अनि काममा पनि उनी नै अगाडि सर्थे। अब गुरुकुलमा दाउरा ल्याएर राखेको एक दिन के भयो, म सर्टकटमा भन्छु। एक दिन भान्साबाट गुरुमा उनीहरू पढाइराख्नु भएको थियो, गुरुले गुरुमा बाहिर आउनुभयो र गुरुमाले दाउरा सकिएछ भान्सामा, दाउरा ल्याऊ भन्नुभयो। मासलाई भन्दाखेरि उनी जुरुक्क उठेर गुरुलाई आदेश मागे, गुरु म जाउँ भनेर। जाऊ भनिदिनु भयो गुरुले। अब उनी अलिक ठुला भएका थिए। अब त्यो 4 जना मध्ये एउटालाई असह्य भयो, जेमा पनि यही अगाडि, जेमा पनि अब यसलाई आज चाहिँ मौका छोप्छु भनेर निहुरिएर गुरुको कानमा, गुरु यसको त गुरुमासँगको राम्रो सम्बन्ध छैन भनिदियो।
त्यो भनिदिएपछि अब गुरुको त पारा रन्किहाल्यो। अब गुरु भन्ने बित्तिकै सबै गुरु ठिक हुँदैनन् भनेर धेरै कुरा भन्नुभएको छ बाबाले, धेरै घटना छन् यस सम्बन्धी। अनि त्यो गुरुले चाहिँ के गरे भने दाउरा लिएर आएपछि गुरुमालाई दिन जाँदाखेरि अब गुरु त बस्नु भएको थियो भुइँमा, उनीहरू त उठिरहेका थिए। गुरुमाको हात र उसको हात यहाँ जो अलिकति छुयो, त्यति छोएको देखेका थिए गुरुले। ए यो त त्यही छुनैकै लागि दाउरा लिन गएछ कि क्या हो। यत्रो दिन उसले गरेको काम उनले केही पनि देखेनन् र तँ यहाँबाट तुरुन्तै निस्किहाल, त गइहाल भनेर गुरु क्षमा पाऊँ, मैले के गल्ती गरेँ, त्यहाँ अनुनय विनय उनले कति गरे, तर गुरुले त्यहाँबाट निकाले, तँ गइहाल, तँ भाग जाइहाल, त नालायक, भन्नु नभन्नु भने। त्यसपछि उनी दिक्क भएर घर गए। के भयो भन्दाखेरि खोइ यस्तो यस्तो भएको थियो, गुरुले मलाई यसो भनेर पठाउनु भनेपछि उनीहरू त राम्रो त्यहाँको चाहिँ एकदम गण्यमान्य परिवार थियो, गुरुकुलबाट फिर्ता आएको, गुरुले निकालेको भनेपछि उनीहरूलाई इन्सल्ट फिल भयो। गुरुले किन निकाल्नुहुन्थ्यो, तैँले पक्कै बदमासी गरिस्, के गरिस्, तँ गइहाल, तँ घरबाट निस्के, तँ बाहिर गइहाल, तँ भित्र नछिर, हाम्रो कुलको के गर, खानदानको नाक काटिस्, के काटिस्, दुनियाँ गाली गरेर त्यो बच्चा यति विह्वल भयो। ऊ जङ्गलमा गयो, कन्दमूल खायो, उसले के के सोच्यो होला, यो समाजमा कोही काम नलाग्ने छन्, मान्छे जति खतम, उसले कति सोच्यो, उसलाई कति डाहा भयो होला। उसले त कन्दमूल खाएर रुख रुखमा बाघ भालुले कसरी उसले जीवन बितायो। जब भगवान बुद्ध चाहिँ इन्लाइटमेन्ट हुनुभयो, उहाँले उसको अन्तर्भावना, अन्तर्हृदय, उसको भविष्य, उसको भूत हेर्नुभयो। ओहो, यो त हुनहार बच्चा रहेछ, यसलाई त मैले बचाउनु पर्छ भनेर बुद्ध नडराइकन ऊ भएको ठाउँतिर जाँदाखेरि उसले माथि स्याउला हल्लाएर हुँ गरेर एकदम डरलाग्दो आवाज निकाल्यो। बुद्ध मुसुक्क हाँसेर मास्तिर हेर्नुभयो। अनिखेरि तपाईँलाई डर लाग्दैन भने, मलाई डर लाग्दैन, तिमी पनि म जस्तै त हौ नि भनेर कुरा गर्दा ऊ तल झऱ्यो। अनि तपाईँ किन डराउनुहुन्न मसित, मैले यसरी यसरी अम्ला काटेर चाहिँ बुढी अम्लाको माला लाउने उ गरेको छु भनेपछि बुद्धले भन्नुभयो, मैले दिएको तिमीले दिएको प्रश्नको एउटा उत्तर मैले दिइसकेँ, म डराउँदिनँ भने। अब मैले सोधेको प्रश्नको उत्तर दियौ भने म तिम्रो जवाफ दिन्छु भन्नुभयो। के गरौँ, के प्रश्न भन्दा त्यो एउटा पत्ता टिप त रुखको टिपे, अब के फेरि टाँस भन्नुभयो। टाँस्न त टाँसिँदैन, तिमी कसैलाई जीवन दिन सक्दैनौ भने कुनै जीवन किन मार्छौ त? यो त तिम्रो हक छैन नि। तिमी जे काम गर्न सक्छौ त्यो चाहिँ तिम्रो अधिकारको कुरा हो। जुन कुरा तिमी बिगार्छौ त्यसलाई बनाउन सक्छौ भने त्यो तिम्रो अधिकारको कुरा हो। ईश्वरले जीवन दिएको यो वृक्षको पत्ता टिपेर तिमीले यो वृक्षको त अपमान गर्यौ नि, तिमीमा यो सामर्थ्य छ त भनेर उहाँले अलिकति यस किसिमले केही बुझाएर यो सारा सत्ता त ईश्वरले चलाएको छ भन्ने उसले बुझेपछि उनी हात जोडेर, किनभने उनले यति नजिकैबाट प्रेमल आँखाले उसलाई कसैले हेरेकै थिएन। त्यो बुद्धको आँखाबाटै ऊ नतमस्तक भएर शरणमा परे, मलाई क्षमा गर्नुहोस्, म तपाईँकै शरणमा आउन चाहन्छु, मलाई तपाईँले शरण दिनुहुन्छ भन्दाखेरि आऊ भनेर बुद्धले लानुभयो। यसै गरी भगवानले हिटलरको जीवनी भन्नुभएको छ। अहिले वैज्ञानिकहरूले रिसर्च गरेर ठुल्ठुला आविष्कारकहरू ठुला वंशका, ठुला कुलका, धेरै धनी सम्पत्ति थिएनन्। कतिपय आविष्कारकहरू, अब हजुरले कतिले पढ्नु भएको होला, साइकलमा पत्रिका बेचेर उनीहरू पढ्थे। तर उनीहरू गरिब परिवारका भए पनि घरमा शान्त वातावरण, मिठो बोली वचन, राम्रो संस्कार, आफूभन्दा ठुलालाई रेस्पेक्ट गर्ने, आफूभन्दा सानालाई माया गर्ने, परिवारमा एक अर्काको कुरा सुनिदिने, त्यस्ता परिवारका बच्चा साथीहरूले झगडा गरेको देखे भने टाढा गएर एकान्तमा बस्थे बरु। वैज्ञानिकहरूको यो राम्रो राम्रो आविष्कारकहरू कस्तो छ त यिनीहरूको लाइफ भन्दाखेरि। अनि चन्द्रमासँग जुन्सलाई हेरेर घन्टौँ समय बिताउँथे भने हिटलरको जीवन कस्तो थियो भन्दा हिटलर आमाको गर्भमा भएको बेलामा बाउको डेथ भयो। 3 महिनापछि उनले छोरा पाइन् र टुरो छोरालाई एक्लै पढाएर अर्काको घरमा भाँडा माझेर काम गरेर स्कुल हालेकी थिइन्। 5-6 क्लास कति पढ्यो छोराले। त्यसपछि उनको बिहा हुने भयो। अब बिहा भएर झड्केरो बाउले दुःख देला भनेर उनले आफ्नो छोरालाई माइतमा राखिन्। माइतमा हजुरआमाले पढाउनु भयो। उनको राम्रो लगन राम्रो देखेर हजुरबुवाले उनलाई पढाउनु भयो। तर आमा कहाँ बस्दाखेरि एउटा घटना घटेको थियो। के भने हिटलर 7-8 वर्षका थिए। आमा काम गर्न जाने घरमा आमा बिरामी भइन्। आमा बिरामी भएपछि 5-7 दिन आमा काममा जान सकिनन्। ऊ चाहिँ ज्युजहरूको घरमा काम गर्थिन्। काम गर्न नसकेपछि कति कडा कस्ता निर्दयी थियो होला कि त्यो बालक छोरालाई साथमा लिएर गएपछि उनीमाथि क्रूरता नहोला भनेर उनले त्यो बच्चालाई साथमा लिएर गइन्। आमामाथि भएको क्रूरता देखेर सहन नसकेर उनको मनमा, त्यो 7-8 वर्षको बालकको मनमा यस्तो उब्जियो, म ठुलो भएपछि सारा ज्युजलाई मारिदिन्छु भनेर उसले त्यतिखेर सङ्कल्प गरेको थियो। पछि हिटलर भएर आयो। त्यसै गरी सद्दाम हुसेन, जसले आफ्नो छोरी ज्वाइँलाई सुद्धा मार्यो। सद्दाम हुसेन पनि टुहुरो बच्चा हो। आमाले दोस्रो बिहे गरेपछि झड्केलो बाउले साह्रै पीडा दियो, साह्रै दुःख दियो। सानै थियो ऊ सद्दाम। अनि आमालाई छोराको पीडा असह्य भएर उनले माइती पठाइन्। माइती गएपछि हजुरआमा, ऊ चाहिँ भेडा गोठाला भए। हजुरआमाले मेरो नाति भेडा चराएर आउँछ भनेर खाना राखिदिन्थिन्, माया गर्थिन्। हजुरआमा हुन्जेल उसले मिठो खाना हजुरआमाको हातको र माया पायो। हजुरआमा बितेपछि उसलाई माया गर्ने घर कोही पनि थिएन मामा घरमा। साह्रै दुःख पाए र सानैदेखि उनी भेडाका के के चराउने त्यहाँ हुन्थ्यो। अब तिनीहरूको चाहिँ ग्याङको मास्टर भए। हाम्रो मल्लयुद्धमा मल्लयुद्ध भएर अब राजा मल्लहरू चाहिँ कुस्ती खेलेर कसले जित्छ त्यो राजा हुन्छ भने जस्तै यो चाहिँ संसारभरि त्यही चलन रहेछ। र अनिखेरि सद्दाम हुसेन पनि ग्याङको नायिके बन्दै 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 गएर लास्टमा उसले अर्गनाइजेसन गर्न सिक्यो र ऊ चाहिँ पछि सत्तामा आयो। अब उसले पनि त्यो झड्केलो बाउले दिएको पीडा, मामा गोठालो हुँदा गरेको पीडा, यो सबै पीडालाई उसले भित्र आफ्ना भन्ने कोही नै हुँदैन, सबै पीडादायी हुन्, त्यो नकारात्मक कुरा बोकेको थियो। त्यस कारणले अहिले यो राइटरले भनेको कुरा पढ्दा मैले ठ्याक्क यो आयो। यसलाई राइटरले त्यही भन्नुभएको छ, ठुलो ठुलो मासमा मान्छेको हत्या हुन्छ। किन भन्दाखेरि उनीहरूलाई त्यसैले बच्चालाई सानामा कुट्ने, पिट्ने, गाली गर्ने भन्दा काखमा राखेर सम्झाएर, अर्थ्याएर, बुझाएर गर्नुपर्छ। पिटेर कहिले पनि बच्चालाई हुँदैन भन्ने कुरा अहिलेको शिक्षामा छ। मैले आज यति भनेर यो इन्ड गरेँ। Thank you so much.
Thank you Sairam, साह्रै राम्रो थियो, उत्कृष्ट वाणीहरू। अनि आजको ध्यान पनि साह्रै राम्रो थियो।